ॐ सच्चिदानन्द स्वरूपाय नमः।
प्रस्तुत छ 2077 साल आश्विन 3 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र तपाईँ कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र दर्शकवृन्द, तपाईँ दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल असोज 3 गते शनिबार, तदनुसार ईस्वी सन् 2020 सेप्टेम्बर 19 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन शुक्ल पक्ष अनलाथ्व द्वितीय तिथि दिउँसो 12:24 त्यसपछि तृतीया, हस्त नक्षत्र आज बिहान 7:23 त्यसपछि चित्रा नक्षत्र रहनेछ। ब्रह्मयोग राति 8:41 त्यसपछि ऐन्द्र योग रहनेछ। सुरुमा कौलपकरण 12:24 त्यसपछि तैतिलकरण राति 11:11 अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर, आज कन्या राशिमा चन्द्रमा साँझ 7:04 त्यसपछि तुला राशिमा चन्द्रमा हुनेछ। आज कन्या राशिमा सूर्य बृहस्पति धनु राशिमा रहनेछन्। आनन्दादि योगमा मृत्यु योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पूर्व, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि साँझ 7:04 कन्या राशि, त्यसपछि तुला राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:51, सूर्यास्त साँझ 6:02 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन, तर संविधान दिवस भने आज रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 8:55 देखि बिहान 10:27 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:30 देखि दिउँसो 3:02 हुनेछ। कालबार बेला बिहान 5:52 देखि बिहान 7:22 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगर्नु राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिल मिसाएको खानेकुरा खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 11:58 देखि दिउँसो 1:30 हुनेछ भने शुभबार बेला बिहान 7:23 देखि बिहान 8:55 रहनेछ। अमृतबार बेला दिउँसो 3:02 देखि दिउँसो 4:33 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चुनौतीको केही सामना गर्नु परे पनि सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। श्रमिक र कामदारहरूका लागि स्वास्थ्यले साथ दिने हुँदा काम कार्यहरू सहज रूपमा सम्पादन गर्न सक्ने दिन रहेको छ। चन्द्रमा छैटौँ भावमा रहेर वित्त लाभ भन्ने सङ्केत गरिरहेको छ। अन्य ग्रहको स्थिति पनि राम्रो देखिन्छ। निर्णय क्षमतामा वृद्धि हुनेछ भने प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्ने दिन पनि हो। आज अवसरहरू मिल्न सक्ने दिन रहेको छ। कृषि चौपायाको क्षेत्रमा राम्रो लाभ उठाउन सक्ने दिन हो भने राजनीति र सामाजिक जीवनमा उच्च प्रगतिमूलक कामहरू सम्पादन गर्न सक्ने दिन पनि रहेको छ। आज राम्रो छ, राम्रो छ भन्दैमा धेरै उन्नति प्रगति हुने भने होइन, मेहनत गरेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने हो। आजको कामले दिगो फाइदा पनि दिन सक्नेछ। आज कार्य सिलसिलामा छोटो यात्राहरू पनि हुन सक्नेछ भने व्यापार व्यवसाय गर्नेहरूका लागि केही चुनौती देखिए तापनि प्रतिफल राम्रो नै हुन सक्ने देखिन्छ। आज गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्नुहुनेछ। वाद विवाद र झमेलामा फस्नु त्यति राम्रो मानिँदैन। केही मुद्दा मामिलामा हुनुहुन्छ भने चुनौती रहे तापनि सफलताको खबर मिल्न सक्ने दिन रहेको छ। आज प्रतिस्पर्धीहरू हार खानेछन् भने आज पारिवारिक जीवनमा एकअर्काप्रति राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने हौसला मिल्नेछ। पारिवारिक साथले गर्दा आज प्रेमीको मायाले तपाईँको कठिनाइहरूलाई बिर्सन सक्ने दिन रहेको छ। आज वैवाहिक सम्बन्धहरू राम्रो रहनेछ, राम्रो साथ सहयोग पाउनेछ भने प्रेमिल वर्गहरूका लागि प्रेम सम्बन्धमा पनि राम्रो खुसीको खबर सुन्न पाउने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्षमा जोस जाँगर बढ्न सक्ने र केही तपाईको नतिजा राम्रो हुन सक्ने दिन रहेको हुँदाखेरि तपाईको जोस जाँगरमा वृद्धि हुनेछ र रुचि पनि बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर केही देखिँदैन। स्वास्थ्य सुधारोन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आजको दिन श्रमिक वर्गहरूका लागि विभिन्न अवसरहरूले पछ्याउन सक्ने दिन पनि हो। दिगो काममा जग बसाउन सक्ने समय रहेको छ भने चन्द्रमा तपाईको राशिबाट आज पाँचौं घरमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरिरहेको अवस्था छ। तपाई बौद्धिक क्षेत्रमा हुनुहुन्छ, प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो कामहरू सम्पादन गर्न सक्ने दिन पनि रहेको छ। राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुने मौका जुट्नेछ। चलाखीपनले कार्य समापन गर्न सक्ने दिन रहेको छ भने मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। आज तपाईको तेज कार्यले तपाईलाई उत्प्रेरित गर्न सक्ने दिन पनि रहेको छ। सफलता हासिल गर्न समयसँगै आफ्नो विचार र विचारहरूलाई परिवर्तन गर्नु राम्रो हुनेछ। यसले तपाईको दृष्टिमा फराकिलो पार्न सहयोग गर्नेछ। व्यापार व्यवसाय गर्नेहरूका लागि आज नयाँ लगानी गर्न राम्रो दिन रहेको छ। आज पारिवारिक साथ सहयोगले तपाईलाई हौसला मिल्न सक्ने दिन रहेको छ। सबैबाट साथ सहयोग पाउनुहुनेछ भने सन्तान पक्षबाट लाभ मिल्न सक्ने देखिन्छ। सन्तान लाभ मिल्न सक्ने योग पनि हो र सन्तानबाट खुसी पाउन सक्ने दिन पनि रहेको छ। आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने दिन रहेको छ भने शिक्षार्थीहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर जुट्न सक्छ। गुरुजनको साथ सहयोग पाउनुहुनेछ। केही क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन पनि रहेको छ भने आज साथीभाइबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ। तपाईको अध्ययनप्रतिको रुचि बढ्न सक्ने दिन रहेको छ। आज बौद्धिक र प्राज्ञिक क्षेत्रमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। रमाइलो गर्ने क्रममा आज रमाइलो गर्नेहरूका लागि रमाइलो गरेर दिन बिताउन सक्ने दिन पनि रहेको छ। स्वास्थ्य पक्ष आज तपाईका लागि स्वस्थ खानपानले स्वास्थ्य राम्रो नै रहन्छ, सकारात्मक देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज सामान्य काममै दिन व्यतीत गर्नुपर्ने हुँदा गर्नुपर्ने कार्यहरू अधुरै रहन सक्छन्। श्रमिक र कामदारहरूका लागि गरेको काममा मध्यम सफलता मिल्न सक्छ, तर धेरै परिश्रम गर्नुपर्नेछ। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना पनि गर्नुपर्ने अवस्था भने आउन सक्छ। नसोचेका कार्यहरू आउन सक्ने हुँदा तनावहरू दोहोरिन सक्छ, तर यदि तपाईँ सफलता चाहनुहुन्छ भने कुनै पनि कार्यहरू दोहोर्याएर गर्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। नजिकको मान्छेबाट धोका हुन सक्छ। चिने जानेको भए पनि छिट्टो अरूलाई विश्वास नगर्नुहोला। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईको आत्मविश्वास पनि रहिरहनेछ। शत्रु वृद्धि रहनेछन्। ईर्ष्या गर्नेहरूबाट जोगिनुपर्नेछ। व्यापार व्यवसाय गर्नेहरूका लागि आज त्यति राम्रो दिन होइन, तर तपाईले उन्नति प्रगतिका लागि साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुहोस्। महामारीको समय छ, यसै पनि उन्नति त हुँदैन, त्यही पनि साँझ बिहान मेहनत गर्दा सफलता भने प्राप्त गर्न सक्ने दिन रहेको छ। आज तपाईका लागि त्यस्तो नराम्रो दिन पनि होइन, तर धेरै राम्रो दिन पनि होइन। तपाईले जुनै कार्यक्षेत्रमा मेहनत गरेर अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन हो। कारोबार ऋण लेनदेनमा ध्यान दिनुहोला। आज प्रेम जीवनमा अनबन एकअर्कामा सामान्य रूपमा आउन सक्छ, तर त्यो प्रेमीको भावनालाई सकारात्मक रूपमा बुझेर साथ दिनुभएमा प्रेमीबाट पनि साथ पाउन सक्ने दिन हो। पारिवारिक जीवनमा केही सामान्य अपजसहरू, भावनाहरू नमिल्ने हुन सक्छ। यो कुरामा तपाईले पारिवारिक जीवनमा शान्तिपूर्ण वातावरणको सृजना कोसिस गर्ने गर्नुहोस्, तपाईका लागि राम्रो हुनेछ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि मन अस्थिर र अस्थिरताको कमीले गर्दाखेरि स्थिर भएर अगाडि बढ्न गाह्रो हुनेछ। यसैले गर्दा मनलाई स्थिर भएर अगाडि बढाउने कोसिस गर्नुहोस्, राम्रो हुनेछ। स्वास्थ्यमा सामान्य तनावहरू आउन सक्छन्। आजको दिनमा योगा व्यायाम गरेर खानपिनमा ध्यान दिएर बढ्नुहोस्, राम्रो हुनेछ। आजको लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम घृणी सूर्याय नमः यो मन्त्रलाई तपाईले 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आजको दिन अनुकूल रहनेछ। साहसीपन र पराक्रम बढ्न सक्ने दिन हो भने श्रमिक र कामदारहरूका लागि भाग्यले र कर्मले दुवैले साथ दिने हुँदा कार्यक्षेत्र राम्रो रहनेछ। आज तपाईको भाग्यले साथ दिन्छ भन्दैमा धेरै उन्नति प्रगति भने हुने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। श्रमको उचित मूल्याङ्कन हुनेछ भने काम कार्यमा इष्टमित्रको साथ सहयोग मिल्नेछ। भौतिक साधन जुट्नाले दिगोका योजनाहरू प्रारम्भ हुन सक्ने दिन रहेको छ भने सहयोगीहरूले राम्रो साथ दिनाले चिताएका कामहरू सम्पादन हुनेछन्। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग पाउन सक्नुहुनेछ भने कृषि पशुधनमा वृद्धि हुनेछ। आज सामाजिक जीवन राम्रो रहनेछ भने आजको दिन मन प्रफुल्लित रहनेछ। व्यापार व्यवसाय गर्नेहरूका लागि आर्थिक आयको स्रोत बढ्न सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्न राम्रो दिन हुनेछ। आज विशेष व्यापारमा फाइदा उठाउन सक्ने दिन हो, तर यो महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला। साँझ बिहान मेहनत गर्दा तपाईलाई केही राहत भने मिल्न सक्ने दिन रहेको छ। आज गरेका सही कार्यहरूले तपाईलाई आवश्यक आर्थिक वृद्धि गर्न सहयोग पुर्याउनेछ। पारिवारिक बीचमा दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने दिन रहेको छ। राम्रो साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ। आज राम्रो दिन हो। राम्रो हुन्छ भन्दैमा धेरै उन्नति प्रगति भने हुने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा मेहनतका साथ अगाडि बढ्नु भएमा केही सफलता हासिल गर्न सक्ने दिन हो। पढाइमा लगनशीलता बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बढ्नेछ। पढाइमा स्थिर भएर बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईको प्रेम र तपाईको वैवाहिक जीवनका कुराहरू तपाईलाई सुन्दर लाग्न सक्छन् र राम्रो साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ। प्रेम र वैवाहिक जीवन राम्रो नै रहनेछ। आज तपाईका लागि चन्द्रमाको प्रभाव तेस्रो भावमा रहेर द्रव्य लाभ बनिरहेको छ। चन्द्रमाको प्रभाव राम्रो रहनेछ र अन्य ग्रहको स्थिति हेर्दा तपाईको दिन राम्रो बन्न सक्छ। त्यसैले यसको फाइदा उठाएर अगाडि बढ्नुहोला। स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि आज तपाईको समय लाभदायी देखिन्छ। श्रमिक र कामदारहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो कार्य सफल बनाउन सक्ने दिन हो, किनभने तपाईको चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा रहेको दिन रहेको छ। रोकिएका कामहरू बन्न सक्ने र बनाउन सक्ने दिन पनि रहेको छ। रोकिएका कामहरू पुनः सुचारू हुनेछन् भने राम्रो कामको लेखाजोखा हुन सक्ने दिन हो। महत्वाकांक्षी योजना सफलताको गतिमा अगाडि बढ्नेछन्। प्रभावशाली र महत्त्वपूर्ण मान्छेसँग निकटपन बढ्न सक्ने दिन रहेको छ भने व्यापार व्यवसाय गर्नेहरूका लागि नयाँ लगानी गर्न पनि राम्रो दिन रहनेछ। सेयर बजारमा लगानी गर्नेहरूका लागि पनि राम्रो दिन रहेको छ भने ऋण लेनदेनको कार्यमा सहज महसुस गर्न सक्नुहुनेछ। राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी हुन सक्ने दिन पनि रहेको छ। धनको उचित सङ्ग्रह हुनेछ। आज चन्द्रमा तपाईँको राशिबाट दोस्रो घरमा रहेर धनलाभ भन्ने सङ्केत गरिरहेको छ। अन्य ग्रहको स्थिति पनि राम्रो नै देखिन्छ। आज सद आचरणले तपाईँ आफैमा आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ। आज आर्थिक आय आर्जन राम्रो रहनेछ। आफन्त परिवारमा कुल कुटुम्बसँगको सम्बन्ध पनि राम्रो हुनेछ, किनभने तपाईँको बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने हुँदा कुल कुटुम्बसँगको सम्बन्ध राम्रो र तपाईँलाई राम्रो सोच्न सक्ने दिन पनि रहेको छ। आज प्रेम सम्बन्धमा भने प्रेम वैवाहिक सम्बन्ध सुखद रहनेछ। राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। प्रेमीको भावना बुझेर साथ दिनुहोस्, तपाईँले पनि खुसी लिन सक्ने दिन रहेको छ। आज तपाईँले आफ्नो मायामा जीवनका सबै कठिनाइहरू बिर्सन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन क्षेत्रहरू राम्रो नै रहनेछ। तपाईँको जोस जागर बढ्न सक्ने दिन रहेको छ र गुरुजनहरूलाई प्रभावित पारेर आफूले ज्ञान आर्जन गर्न सक्ने दिन पनि रहेको छ। आज विद्यार्थीवर्गहरूको लागि पनि राम्रो दिन रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर देखिँदैन। स्वास्थ्य सुधारोन्मुख नै देखिन्छ। स्वस्थ खानपानमा पनि ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज प्रतिष्ठित व्यक्तिसँगको साथ सहयोगले काम कार्यमा अगाडि बढ्न थप हौसला मिल्न सक्ने दिन रहेको छ, किनभने चन्द्रमा तपाईँको राशिबाट आफ्नै राशिमा रहेर अन्नलाभ भनेर फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति पनि राम्रो देखिन्छ। श्रमिक र कामदारहरूका लागि मानसिक तनावमा कमी आउनाले काम कार्य गर्ने इच्छा शक्ति बढ्नेछ। तारिफयोग्य कामहरू सम्पादन हुनाले प्रशंसकहरू बढ्न सक्नेछन्। भौतिक स्रोत साधन को भरपूर सदुपयोग गर्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने कामदारहरूका लागि कामबाट केही प्रशंसा खुसी मिल्न सक्ने दिन पनि रहेको छ। कृषि चौपाया दोपायाको क्षेत्रमा लाभ मिल्न सक्ने दिन हो भने आज विभिन्न अवसरहरूमा अग्रसर हुने मौका जुट्नेछ। धार्मिक सामाजिक कार्यमा प्रगति र सम्मानको योग रहेको छ भने साथीभाइको साथ सहयोग मिल्न सक्ने दिन पनि हो। व्यापार व्यवसाय गर्नेहरूका लागि भने आर्थिक लगानी गर्न राम्रो दिन रहनेछ। कारोबार मिलाउन राम्रो दिन साबित बन्न सक्छ र तपाईँले कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने आज गर्दा राम्रो नै हुनेछ। आज पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर मिल्नेछ भने भेटघाटको अवसर पनि जुट्न सक्छ। आजको दिनमा पारिवारिक जीवन राम्रो रहनेछ र रमाइलो गर्नेहरूका लागि रमाइलोमा दिन बिताउन सक्ने दिन पनि रहेको छ। प्रेम सम्बन्धमा आज निकटपनको महसुस हुनेछ। सामान्य घुमफिरको योग पनि रहेको छ। शिक्षार्थीहरूका लागि ज्ञान कलाले व्यक्तित्वलाई निखार्न सक्ने अवसर पनि जुट्नेछ। र आज तपाईँले नयाँ ज्ञानहरू सिक्ने अवसर पनि जुट्न सक्ने दिन रहेको छ भने पढाइमा रुचि बढ्न सक्ने दिन हो। जीवनशैली केही मनोरञ्जनात्मक बनाउन पनि सक्नुहुनेछ। आजको दिनमा साथीभाइबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। आजको लागि स्वास्थ्यका दृष्टिले स्वस्थ खानपानमा ध्यान दिनुभएमा स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने केही देखिँदैन। स्वास्थ्य सबल नै रहनेछ। आजका लागि तपाईँको शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज केही तपाईँको नराम्रो मान्छेको सङ्गतहरू बढ्न सक्छ। यसले गर्दा केही काम कार्यमा धनमा हानि हुन सक्ने दिन रहेको हुँदा तपाईँले विशेष ख्याल गरेर बढ्नुहोला। श्रमिक र कामदारहरूका लागि मानसिक अस्थिरताले काम कार्यहरू अधुरै रहन सक्छन्। आज गर्दै गरेको काममा सामान्य राम्रो रहे पनि कुनै नयाँ योजनाका कामहरू भने असफल बन्न सक्ने दिन रहेको छ। नैराश्य भाव बढ्नुका साथै मनमा यसै डर त्रास हुनाले बन्न लागेको कामहरू बिग्रिन सक्छ। अरूको विश्वास गर्दा धोका हुन सक्छ। नगरेको गल्तीको आज आरोप लाग्न सक्छ। काम कार्यमा अब्जसहरू अरूले औँला उठाउने ठाउँ रहन सक्छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। आज चन्द्रमा तपाईँको राशिबाट 12औं घरमा रहेर रुज धननाश भनिरहेको छ। धननाश पनि गराउन सक्छ। आर्थिक खर्चमा पनि ध्यान दिनुपर्नेछ। आज तपाईँको दिन केही नराम्रो हो, तर नराम्रो हुन्छ भन्दैमा सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेर सजग रहेर अगाडि बढ्नुभएमा केही सफलता पनि हासिल गर्न सक्नुहुनेछ। आज व्यापार व्यवसाय गर्नेहरूका लागि नयाँ योजनाहरूमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। आर्थिक कारोबार र ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्नेछ। गएको धन फिर्ता नहुन सक्छ। आर्थिकमा केही सुधार भए पनि खर्च अत्यधिक बढ्न सक्ने दिन हो। खर्चमा ध्यान दिनुहोला। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो सामानको अतिरिक्त ख्याल गर्नुपर्ने दिन रहेको छ। केही सामान छुट्न सक्ने, हराउन सक्ने दिन पनि हो। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा अबुझपनको समस्या देखिन सक्छ। पारिवारिक भावना बुझेर तपाईँले अगाडि बढ्नुपर्ने दिन रहेको छ। तपाईँको प्रेमीले जानी जानी केही दुःख दिन सक्ने, तपाईँलाई हर्ट गर्न सक्ने दिन हो। तर तपाईँका लागि प्रेमीको भावना बुझेर अगाडि बढ्नु भएमा वैवाहिक सम्बन्ध, प्रेम जीवन राम्रो नै रहनेछ। आज शिक्षा क्षेत्रमा विद्यार्थी वर्गहरूका लागि आज केही कमजोर हुन सक्ने दिन रहेको छ। नतिजा पनि केही कमजोर बन्न सक्छ। यसले तपाईँलाई आलस्यता बढाउन सक्छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यमा सामान्य चोटपटकमा ध्यान दिनुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि आजको दिन रोकिएका कामहरू सम्पादन गर्न सहज वातावरण बन्नेछ आज, किनभने तपाईँको राशिबाट चन्द्रमा 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। श्रमिक र कामदारहरूका लागि केही न्यून श्रमबाट लाभ मिल्न सक्ने दिन पनि हो। आज कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्नेछ भने मेहनतले गर्दा तपाईँको आम्दानीको स्रोत फेला पर्न सक्ने दिन रहेको छ। आज श्रमको उचित मूल्य पाउन सक्ने दिन पनि हो भने कृषि पशुधनको क्षेत्रमा राम्रो हुनेछ। आज राजनीतिक जीवनमा तपाईँले उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। सामाजिक जीवनमा केही आत्मसम्मानमूलक कामहरू सम्पादन हुन सक्नेछन् भने विदेशमा रहेर कामदार गर्ने कामदारहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। आज साथीभाइबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने नयाँ कार्यको थालनी हुन पनि सक्छ। आजको दिनमा तपाईँका लागि राम्रो छ, यसको लाभ उठाउनुहोला। तर राम्रो छ भन्दैमा धेरै नगरेको काममा फाइदा मिल्न सक्ने भन्ने होइन। तपाईँले गरेको काममा सफलता फाइदा लिन सक्नुहुनेछ। व्यापार व्यवसाय गर्नेहरूका लागि धनको उचित क्षेत्रमा लगानी हुनेछ, तर तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व केही सोच विचार पुर्याएर अगाडि बढ्नुपर्नेछ। बन्द व्यापारको क्षेत्र राम्रो नै रहनेछ। आय आर्जन राम्रो रहला। आज काम कार्यका लागि भौतिक स्रोत साधन सदुपयोग गर्न सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवनमा आजको दिनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्नेछ। राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। घरका ठुला सदस्यबाट राम्रो साथ सहयोग पाउनुहुनेछ। गृहिणी वर्गहरूका लागि अरूलाई का घरको व्यवहारहरू राम्रो बनाउन सक्ने हुँदा अरूको मन प्रसन्न पार्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँको कार्यव्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। केही समय आफ्नो प्रेमीलाई दिनु राम्रो हुनेछ भने अध्ययन अध्यापनको क्षेत्र राम्रो नै रहनेछ। विद्यार्थी वर्गहरूका लागि पनि राम्रो दिन बन्नेछ। अध्ययनमा रुचि बढ्न सक्ने दिन पनि रहेको छ। आज स्वास्थ्यका दृष्टिले त्यस्तो नकारात्मक असर देखिँदैन। आज स्वस्थ खानपानमा ध्यान दिनुहोस्, स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज कार्यक्षेत्र सबल रहनाले आर्थिक आय आर्जन गर्न तपाईँलाई मद्दत पुग्ने दिन रहेको छ। श्रमिक र कामदारहरूका लागि ठुला व्यक्तिको साथ सहयोग मिल्नाले कार्य समयमै समापन गर्न सक्ने दिन रहेको छ। तपाईँको कार्यकौशलमा निखारपन आउनेछ भने व्यक्तित्वको आकर्षण बढ्न सक्ने दिन पनि रहेको छ। नयाँ कार्यक्षेत्रका लागि अवसर जुट्ने दिन हो भने कार्यमा वा सामाजिक जीवनमा राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्नुहुनेछ। तर राम्रो दिन छ भन्दैमा तपाईँको आज नै लटरी फस्ने दिन भने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही सफलता हासिल गर्न सक्ने दिन हो। आज शुभचिन्तकहरूको राम्रो साथ सहयोग पाउनुहुनेछ। चन्द्रमा दशम भावमा रहेर सुखम बन्ने फल प्रदान गरिरहेको छ। कार्यसिद्धिको योग पनि बनिरहेको छ। कार्यमा मेहनतका साथ अगाडि बढ्नुभएमा केही सफलता पाउन सक्ने दिन हो। वैदेशिक कामले सन्तुष्ट मिल्न सक्ने दिन रहेको छ। विभिन्न अवसरहरूले पछ्याउनेछन् र दिगो फाइदामूलक काममा जग बसाउने अवसर पनि मिल्न सक्छ। आज प्रतीक्षाको फल राम्रो आउनाले अझ उत्साहित बन्न सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसाय गर्नेहरूका लागि आज राम्रो दिन रहेको छ भने सेयर बजारमा लगानी गर्नेहरूका लागि पनि राम्रो दिन साबित बन्न सक्छ। आज व्यापार व्यवसायको लागि उन्नतिमूलक दिन भए तापनि यो महामारीको घडीमा धेरै उन्नति प्रगति भने नहोला। साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुभएमा केही फलदायी बन्न सक्ने दिन रहेको छ। आज जग्गा जमिनका कार्यबाट केही लाभ उठाउन सक्ने दिन हो भने आज नयाँ उपभोग्य वस्तु जोड्न सक्ने दिन पनि रहेको छ। आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएको तपाईँको लागि राम्रो हुनेछ, किनभने परिवारबाट साथ सहयोग पाउनका लागि तपाईँले उनीहरूको आवश्यकतालाई ध्यान दिएर सहयोग गर्नु राम्रो हुनेछ। आफ्नो प्रेमीलाई समय दिने प्रयास गर्नुहोला। तपाईँले प्रेमीलाई समय दिनुभएमा प्रेमीबाट राम्रो साथ सहयोग पाउन सक्नुहुनेछ र प्रेम जीवन राम्रो रहनेछ। वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग पाउनुहुनेछ। अध्ययन अध्यापनको क्षेत्र आज विद्यार्थी वर्गहरूका लागि राम्रो नै रहनेछ। रुचि बढ्न सक्ने दिन हो। आज स्वास्थ्यले साथ दिन सक्ने समय रहेको छ। स्वास्थ्य सबल नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि आज जीवनप्रति सचेत र कार्यमा स्थिर भएर अगाडि बढ्न सक्ने दिन रहेको छ, किनभने चन्द्रमा तपाईँको राशिबाट नौ घरमा भाग्यस्थानमा रहेको दिन हो। यसले भाग्यले साथ दिन सक्ने दिन हो। नृप सुखम भन्ने फल प्रदान गरिरहेको अवस्था छ र तपाईँका लागि श्रमिक र कामदारहरूका लागि र सरकारी काम गर्ने कर्मचारी वर्गहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। आज लाभ उठाउन सक्नु दिन रहेको छ भने आज कार्य सम्पादन शीघ्र हुनेछ। मनमा सद्विचारहरू, नयाँ योजनाहरू आउन सक्ने दिन रहेको छ भने कामको जस प्राप्त हुन सक्ने दिन रहेको छ। तारिफ योग्य काम गर्दै धेरैको उपकार गर्न सक्ने दिन रहेको छ। राम्रो काम भन्नाले आत्मसम्मानमा वृद्धि हुनेछ। परोपकारमूलक कामहरूमा अग्रसर हुने मौका जुट्नेछ। सामाजिक जिम्मेवारीहरू थपिन सक्ने दिन हो, किनभने तपाईँको व्यवहारिकपनमा आज वृद्धि हुन सक्ने दिन रहेको छ। आज व्यापार व्यवसाय गर्नेहरूका लागि कारोबार राम्रो चल्न सक्ने दिन रहेको छ। व्यापार व्यवसायबाट आम्दानी राम्रो नै हुनेछ। दैनिक आयमा वृद्धि हुन सक्ने दिन रहेको छ र तपाईँले साँझ बिहान मेहनतका साथ अगाडि बढ्नुहोला। लगानी गर्न उपयुक्त दिन साबित बन्न सक्छ। पारिवारिक साथ घरको उत्सवपूर्ण वातावरणलाई तपाईँको तनावलाई केही कमी गर्न सक्ने दिन पनि रहेको छ। आज प्रेम वैवाहिक जीवनमा खुसी मिल्नेछ। प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। आज तपाईँलाई केही धार्मिक क्षेत्रमा मन जान सक्ने, धार्मिक क्षेत्रबाट केही लाभ मिल्न सक्ने दिन हो र तीर्थाटनको योजनाहरू बन्न र बनाउन सक्ने दिन रहेको छ। आज शिक्षार्थी वर्गहरूका लागि, विद्यार्थी वर्गहरूका लागि गुरुजनबाट राम्रो साथ सहयोग मिल्न सक्ने दिन हो। तपाईँको राम्रो दिन हो। राम्रो हुन्छ भन्दैमा धेरै उन्नति प्रगति भने हुने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा आफ्नो क्षेत्रमा केही सफलता हासिल गर्न सक्ने दिन रहेको छ। यसको लाभ उठाएर अगाडि बढ्नु राम्रो हुनेछ। आज स्वास्थ्यका दृष्टिले सबल रहनेछ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर देखिँदैन। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान हुनुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि आजको दिनलाई तपाईँले केही प्रतिकूल रूपमा महसुस गर्न सक्नुहुनेछ। श्रमिक र कामदारहरूका लागि समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्ने दिन हो। घरायसी समस्या र सानातिना काममा समय व्यतीत हुनाले गर्नुपर्ने कार्यहरू अधुरै रहन सक्छन्। मन अस्थिर रहनाले कामकाजमा ढिला हुन सक्छ। दोहोर्याएर गरेको कामले सफलता दिलाउन सक्ने दिन रहेको छ। आज महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काममा ध्यान दिएको राम्रो हुनेछ। महत्त्वाकांक्षी योजनाहरू नबनाउनुहोला, किनभने चन्द्रमा तपाईँको राशिबाट आठौँ घरमा रहेर कष्ट भन्ने फल प्रदान गरिरहेको अवस्था छ र अन्य ग्रहको स्थिति पनि त्यति राम्रो देखिँदैन। भाग्यले साथ नदिने हुँदा तपाईँले मेहनत गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। अनुसन्धानको क्षेत्रबाट केही लाभ उठाउन सक्ने दिन पनि हो। आज व्यापार व्यवसाय गर्नेहरूका लागि नयाँ वस्तुमा पैसा हाल्नु त्यति लाभदायी नहोला। आज कारोबार र ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्ने समय पनि रहेको छ भने तपाईँको सानो गल्तीले ठुलो परिणाम, नराम्रो परिणाम भोग्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। विशेष सजग रहेर बढ्नुहोला। आज खर्च अत्यधिक हुन सक्ने दिन रहेको छ। खर्चमा पनि ध्यान दिनुपर्नेछ। यात्रामा केही सावधानी रहेर बढ्नुहोला। यात्रा कठिनाइपूर्ण बन्न सक्ने दिन पनि रहेको छ। परिवार, घर गृहस्थ जीवनमा एकअर्कामा सामान्य अबजोसहरू रहन सक्छ। प्रेममा सुखापनको महसुस हुनेछ। शिक्षार्थी वर्गहरूका लागि मन अस्थिर रहनाले स्थिर भएर बढ्न अलिक गाह्रो रहनेछ। तपाईँको नतिजा पनि केही नराम्रो बन्दिनाले तपाईँको जोस जागरमा कमी हुन सक्छ। शिक्षा क्षेत्रमा रुचि घट्न सक्ने दिन हो। त्यसैले भोलिको सफलतालाई सम्झेर आजको दिनमा मेहनत गर्नुपर्ने समय रहेको छ। विशेष विद्यार्थी वर्गहरूका लागि आज र अन्य वर्गहरूका लागि आज मध्यम समय हो। केही नराम्रो हुन सक्छ, तर नराम्रो हुन्छ भन्दैमा तपाईँले नैराश्य भाव जगाएर भन्नु राम्रो हुँदैन। केही भोलिको राम्रो जीवनलाई सम्झेर मेहनत गरेर अगाडि बढ्नुहोला, सफलता मिल्न सक्छ। आज स्वास्थ्यमा सामान्य ध्यान दिएको राम्रो हुनेछ। स्वास्थ्यमा गडबडी देखिन सक्छ। स्वस्थ खानपानमा ध्यान दिनुहोस्, योगा व्यायाम गर्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज जीवन परिवर्तनका लागि नयाँ योजनाहरू बनाउन सक्ने दिन रहेको छ। श्रमिक र कामदारहरूका लागि श्रमको मूल्य पाउन सक्ने दिन हो भने गर्दै गरेको काम र वैदेशिक काममा केही सफलता मिल्न सक्ने दिन पनि रहेको छ। नयाँ कार्य र योजनाहरू, आर्थिक योजनाहरू बन्न र बनाउन सक्ने दिन पनि रहेको छ। आज चन्द्रमा तपाईँको राशिबाट सातौँ घरमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरिरहेको छ। केही धन लाभ हुन सक्ने दिन पनि रहेको छ। आज व्यापार व्यवसाय गर्नेहरूका लागि व्यापार व्यवसायको कार्यको क्षेत्र राम्रो नै रहनेछ भने गरेको लगानीबाट केही मुनाफा भए पनि घरायसी काम र भोग विलासमा भने सामान्य खर्च भने हुन सक्ने दिन हो। खर्चमा ध्यान दिनुहोला। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहेको छ भने विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्ने दिन रहेको छ। आज पारिवारिक साथको सही सदुपयोग गर्नु तपाईँका लागि लाभदायी साबित बन्न सक्छ। आज तपाईँका लागि सहयोगी हातहरू बढ्न सक्ने दिन रहेको छ। सहयोगीबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने मित्रता र प्रेमको बन्धन कसिलोपनको महसुस गर्न सक्ने दिन रहेको छ। आज तपाईँका लागि राम्रो दिन हो। दिनचर्या पनि रमाइलो र राम्रो बन्न सक्छ, तर राम्रो हुन्छ भन्दैमा सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने र केही रमाइलो गर्न सक्ने दिन रहेको छ। यसको लाभ लिनु तपाईँका लागि राम्रो रहनेछ। विद्यार्थी वर्गहरूका लागि प्रतीक्षाको फल राम्रो आउनाले तपाईँको अध्ययनप्रतिको रुचि बढ्न सक्ने दिन रहेको छ र साथीभाइ र गुरुजनबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन रहेको छ। आज तपाईँको लागि राम्रो दिन रहेको छ। केही खेलकुद रचनात्मक कार्यमा अग्रसर हुने, संलग्न हुन सक्ने अवसर पनि जुट्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने केही देखिँदैन। स्वास्थ्य अनुकूल पाउनुहुनेछ। स्वस्थ खानपानमा ध्यान दिनुहोस् र योगा व्यायाममा पनि ध्यान दिनुहोस्, तपाईँका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ कालो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा दिव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। तपाईहरूलाई हामीले भनेअनुसार राशिफल के कतिको घटित हुँदैछ अवश्य कमेन्ट गर्नुहोला र तपाईँ दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।